नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। If you fail, never give up, because fail means first attempt in learning. आज हामी यस भिडियोमा अनिवार्य तथा निशुल्क शिक्षा नियमावली 2077 को विषयमा चर्चा गर्नेछौँ। यो अनिवार्य तथा निशुल्क शिक्षा ऐन जुन 2075 सालमा आएपछि 75 असोज 2 गते आइसकेपछि त्यसलाई विस्तृतीकरण गर्नको निमित्त के आयो भन्दा अनिवार्य तथा निशुल्क शिक्षा नियमावली 2077 आयो। आज हामी त्यही नियमावली 2077 को विषयमा छलफल गर्नेछौँ र चर्चा गर्नेछौँ। यो विषयवस्तु हामी सम्पूर्ण शिक्षा पढेका शिक्षाकर्मी, कार्यरत शिक्षक अनि अध्यापन अनुमति पत्र पढ्ने नवागन्तुक शिक्षकहरू, बढुवा र शिक्षा क्षेत्रमा जानकार राख्ने सम्पूर्ण विद्यार्थी र तमाम अग्रजहरूलाई पनि आवश्यक हुन सक्छ। त्यही भएर मैले यस भिडियोमा अनिवार्य तथा निशुल्क शिक्षा नियमावली 2077 भित्र के छ त भन्ने विषय लिएर आएको छु। ल लागौँ हामी हाम्रो विषयवस्तुतर्फ। अनिवार्य तथा निशुल्क शिक्षा नियमावली 2077 यो प्रमाणीकरण कहिले भयो भन्दा 2077 6 महिना 19 गते भयो। अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 6 महिना 2 गते आएको ठ्याक्कै 2 वर्ष 17 दिन पछाडि 77 साल 6 महिना 19 गते प्रमाणीकरण भयो र यसमा जम्मा 6 परिच्छेद छन् भने नियम भने 23 नियम छन् र यो नियम बनाउने अधिकार चाहिँ दफा 40 ले दिएको अनिवार्य निशुल्क शिक्षा ऐन 2075 को दफा 40 ले दिएको अधिकारलाई प्रयोग गरी यो अनिवार्य तथा निशुल्क शिक्षा नियमावली निर्माण गरिएको हो। त्यसो भए अनिवार्य तथा निशुल्क शिक्षा नियमावली 2077 भित्र के कुरा छ त, ठ्याक्कै छ के के कुरा त, त्यसका व्यवस्थाहरू के छन् त, यही विषयमा हामी चर्चा गर्नेछौँ। त्यसो भए विद्यालय उमेर समूहका बालबालिका भनेर कति तोकेको छ? विद्यालय उमेर समूहका बालबालिका जस्तो शिक्षा ऐन 2028 ले के गरेको छ भन्दा 4 वर्ष पुरा गरी 1 वर्ष दिने शिक्षा प्रारम्भिक बाल कक्षा भनेको छ। अनि कक्षा 1 देखि 5 सम्म अध्ययन गर्ने शिक्षा प्राथमिक भनेको छ। प्रारम्भिक बाल कक्षादेखि कक्षा 8 सम्म भनेर आधारभूत भनेको छ। अनि कक्षा 9 देखि कक्षा 12 सम्मको लागि माध्यमिक शिक्षा भनेको छ र उमेर समूह पनि त्यही अनुसार 16 वर्ष पुरा पुगेपछि विद्यालय उमेर समूह सकियो भन्ने जस्तो ऐनले व्यवस्था गरेको छ। भने अनिवार्य तथा निशुल्क शिक्षा नियमावली 2077 ले चाहिँ विद्यालय उमेर भनेको प्रारम्भिक बाल कक्षादेखि कक्षा 12 सम्म विद्यालय हो। त्यो विद्यालय उमेर बालबालिका समूहका बालबालिकाहरूको उमेर कति त भन्दा 4 वर्ष उमेर पुरा गरी 18 वर्ष ननागेको भनेको छ। शिक्षा ऐन अनि राष्ट्रिय पाठ्यक्रम प्रारूपले चाहिँ 16 वर्षसम्म भनेको छ। 16 वर्ष पुरा हुन्जेलसम्म विद्यालय उमेर 4 देखि 16। तर अनिवार्य तथा निशुल्क शिक्षा नियमावली 2077 ले भने 4 वर्ष पुरा गरी 18 वर्ष ननाएको यो बीचको समय अवधि चाहिँ के हो? विद्यालय उमेर समूह। कोही बेला अगाडि पछाडि हुन सक्छ भनेको छ। अर्को कुरा, अनिवार्य तथा निशुल्क शिक्षा नियमावली 2077 ले साक्षरता कार्यक्रम सञ्चालन कसले गर्ने अथवा सञ्चालन गर्ने निकाय कुन हो भन्दा यो नियमावली अनुसार स्थानीय तहको भनेको छ। के बुझ्नु पर्यो? साक्षरता कार्यक्रम सञ्चालन गर्ने निकाय स्थानीय तह। के? स्थानीय तह। साक्षरता कार्यक्रम कसले सञ्चालन गर्न सक्यो? स्थानीय तहले। हस्, यो पनि क्लियर भयो। अर्को कुरा, साक्षरता कार्यक्रमहरू चाहिँ के के हुन् त? के के कुरा चाहिँ स्थानीय तहले सक्छ त? भनेको साक्षरता कार्यक्रममा के के भनेर उल्लेख गरिएको छ त भन्दा अनिवार्य तथा निशुल्क शिक्षा नियमावलीले 2077 ले साक्षरता कार्यक्रम 3वटा राखेको छ। एक, सामुदायिक सिकाइ केन्द्र, सामुदायिक सिकाइ केन्द्र। दोस्रो, आधारभूत प्रौढ शिक्षा, आधारभूत प्रौढ शिक्षा। र तेस्रो, परम्परागत तथा अनौपचारिक शिक्षाका अन्य माध्यम। यी 3वटा कार्यक्रम चाहिँ साक्षरता कार्यक्रमभित्र राखेको छ। अनि यो साक्षरता कार्यक्रम सञ्चालन गर्ने निकाय कुन त भन्दा स्थानीय तह। हामी क्लियर। साक्षरता कार्यक्रम सञ्चालन गर्ने निकाय स्थानीय तह। साक्षरता कार्यक्रम कतिवटा छन् भन्दा 3वटा छन्। सामुदायिक सिकाइ केन्द्र, आधारभूत प्रौढ शिक्षा, परम्परागत तथा अनौपचारिक शिक्षाका अन्य माध्यमहरू।
अब यिनीहरूको समय चाहिँ कति हुन्छ त भन्दा समय चाहिँ सामान्यतया 3 महिनाको। साक्षरता कार्यक्रमको सामान्यतया समय कति हुने रहेछ? 3 महिना। बिर्सिनु होला, सामान्यतया तिनै प्रकार 3 महिना। कस्तो सजिलो। साक्षरता कार्यक्रम 3वटै प्रकार अनि कति महिनाको हुने अथवा कति समयको हुने भन्दा सामान्यतया 3 महिनाको हुने। त्यसो भए साक्षरता कार्यक्रम अन्तर्गतको स्थानीय तहको कार्य चाहिँ के त? एउटा त सञ्चालन गर्ने हो, अर्को चाहिँ साक्षरताको प्रमाणपत्र वितरण गर्ने कार्य पनि कसको? स्थानीय तहको। प्रमाणपत्र वितरण गर्ने कार्य पनि स्थानीय तहको। अर्को कुरा, आवश्यक सुविधासहित आधारभूत वा माध्यमिक तहसम्मको अध्ययनको व्यवस्था मिलाउने कार्य पनि कसको हो? स्थानीय तहको। त्यही भएर त के भनिएको थियो भन्दा यो अनिवार्य तथा निःशुल्क शिक्षा ऐनमा विद्यालय र विद्यार्थीको बालबालिकाको पढ्ने विद्यालयको दूरी 2 किलोमिटर, सामान्य 2 किलोमिटरमा हुनुपर्ने। यदि 2 किलोमिटर नभएमा अनिवार्य तथा निशुल्क शिक्षा ऐन जारी भएको 3 वर्षभित्रमा स्थानीय तहले व्यवस्था मिलाउनु पर्ने भनेको अनुसार यी आवश्यक सुविधासहित, यदि त्यस्तो खालको छ भने आवश्यक सुविधासहित आधारभूत वा माध्यमिक तहसम्मको अध्ययनको व्यवस्था चाहिँ कसले मिलाइनु पर्यो भन्दा स्थानीय तहको कार्यक्षेत्रभित्र राखिदिएको छ। यो हामीले अनिवार्य तथा निशुल्क शिक्षा नियमावलीमा रहेका केही विषयवस्तुलाई उठान गर्यौँ। अब हामी यो पहिलो खण्डमा अथवा पहिलो भागमा हामीले यति प्रस्तुत गर्यौँ। यसलाई अझ विस्तृतीकरणको रूपमा यहाँलाई यसको बारेमा डिटेल अध्ययन गर्न मन लागेमा मैले ज्ञानामृत पुस्तक प्रकाशन गरेको छु। त्यस ज्ञानामृत पुस्तकमा तपाईँ ज्ञानामृत, तपाईँ जुनसुकै तहको भए पनि, यदि तपाईँ अध्यापन अनुमति पत्र पढ्दै हुनुहुन्छ भने ज्ञानामृत अध्यापन अनुमति पत्र छ। यदि शिक्षक सेवा आयोग पढ्दै हुनुहुन्छ भने ज्ञानामृत शिक्षक सेवा आयोग छ। मैले ज्ञानामृत पुस्तक बजारमा ल्याएको छु। यसभित्र अनिवार्य तथा निशुल्क शिक्षा नियमावली भन्ने शीर्षक हेरेर त्यहाँभित्र गएर तपाईँले गहिरो अध्ययन पनि गर्न सक्नुहुनेछ। यति भन्दै हामी यसैको खण्ड ख लिएर अर्को भिडियोमा आउने नै छौँ। यहाँहरूको समय शुभ रहोस्, सधैँभरि सन्तुष्ट हुन सक्ने गरी कार्य गर्न सक्नुहोस् कामना। धन्यवाद, नमस्कार।